हामी कलममा भोट हाल्न तयार भयौँ, हँसिया हथौडामा भोट हाल्न तयार भयौँ, साइकलमा भोट हाल्न तयार भयौँ, मसालमा भोट हाल्न तयार भयौँ। किन? नाम मिले मिलोस्, थर मिले मिलोस्, गोत्र मिले मिलोस्, नमिले नमिलोस्, चुनाव जसरी पनि जित्नु छ। त्यो काङ्ग्रेस हो? होइन, त्यो गलत हामीले गर्यौँ होइन। त्यसैले यो पटक नेपाली कङ्ग्रेस पार्टीले पहिलो त्यो गल्ती सच्याएर आएको छ। 165 निर्वाचन क्षेत्रमा हारे हारौँला, जिते जितौँला। चुनाव भनेको हार जितको कुरा मात्र होइन, सिद्धान्तको कुरा, निष्ठाको कुरा हो। एकजना काङ्ग्रेसको मान्छेले रुख चिन्हभन्दा बाहेक अरू त कहीँ पनि भोट हाल्दैन। यहाँबाट सुरु गर्नु। यो हेर्दा सामान्य कुरा लाग्छ, तर यो आफूलाई सच्याउने कुराको प्रारम्भ हो। भोलि चुनाव जितेर गइसके पछाडि पनि हामी एक्लै बहुमत पुऱ्याएर सरकार बनाउने हाम्रो विश्वास छ। तर पुगेन भने के गर्छ? हामी सरकारमा पुग्नका लागि, टिक्नको लागि जोसँग पनि मिल्ने, जहाँ पनि गएर घुस्रने गर्दैनौँ। हामी आफ्नो पवित्रता, पार्टीको पवित्रता, सिद्धान्तको पवित्रतामा कहीँ पनि गएर सम्झौता गर्दैनौँ। हामी नेपाली कङ्ग्रेस पार्टीलाई गलत ठाउँमा कहीँ पनि प्रयोग हुन दिँदैनौँ। यो विश्वासको साथ लिएर आएको छ। त्यसैले मेरो पार्टीको साथीहरूलाई आग्रह छ, नेपाली कङ्ग्रेस पार्टी एउटा विश्वासका साथमा नागरिकको बिचमा आएको छ। हामी यो संविधानलाई तलमाथि हुन दिन्नौँ। यो संविधान बडो दुःखको साथ बनाएको संविधान हो, वर्षौँ लागेको छ। अहिले नौजवानहरूलाई, कतिपय साथीहरूलाई यो बेलामा नारा लाउँदै कति बेला के लागिरहेको छ भने यो संविधान यो त के छ भन्ने लागेको छ। तर तपाईँ धेरै होइन, 10-15 वर्ष अगाडिको माओवादीको हिंसाको काल, त्यस पछाडि यहाँ मधेसमा भएको द्वन्द्व, त्यो बेलामा हतियार सप्तरीको हेर्नुहोस्, कल्पना गर्नुहोस् त, यहाँ जनतान्त्रिक फान्त्रिक भनेर हिँडेको बेलाको अवस्था कस्तो थियो? दिनरात कति मानिसहरू मारिन्थे, कति ठुलो हिंसा बेहोरेर आएको हामी, कति अगाडिको कुरा हो, कतिले चन्दा तिर्नु परेको छ, कतिको घरबार लुटेको छ, कति अगाडिको कुरा हो, अस्ति भर्खरको कुरा हो, सबै कुरा भोगेर आएको हामी। त्यसपछि यो संविधान लेखिएको छ। यो संविधान लेखिएको, यो संविधानभित्र सबै कुरा ठिक छ छैन? यसलाई कतिपय कुराहरूलाई मिलाउनु पर्नेछ, मिलाउँछौँ हामी। प्रदेश यसरी चलेर हुन्छ हुँदैन, प्रदेशलाई बलियो बनाउनु पर्नेछ, बलियो बनाउँछौँ हामी। स्थानीय सरकारको सङ्ख्यालाई पनि मिलाउनु पर्नेछ। यत्रो ठुलो सरकार राखेर हुन्छ, यत्रो ठुलो संसद राखेर हुन्छ? संसद सानो बनाउनु पर्नेछ, सरकारको सङ्ख्या घटाउनु पर्नेछ, सांसदको सङ्ख्या घटाउनु पर्नेछ, मन्त्रीको सङ्ख्या घटाउनु पर्नेछ, यो सबै मिलाउँछौँ हामी। तर संविधान तलमाथि पारेर होइन, त्यही संविधानभित्र सबैलाई मिलाएर लिएर जानुपर्ने।